अहिले उर्लाबारी नगरपालिका वार्ड नम्बर 3 मंगलबारे कार्किचोकमा चाहिँ हाम्रो अहिले चाहिँ एकदम लटरम्मै फलेको अवस्था छ है। यो चाहिँ एकदम अर्गानिक सब्जी मानिन्छ। यहाँ चाहिँ पुरा लौका फलिरहेको अवस्था छ। यो पुरा लौकाकै झ्याङ हो। लगभग तपाईँको 40-42 फुटलाई चाहिँ अकुपाई गरेर यो झाँगिरहेको अवस्था छ। त्यसै गरी यो चाहिँ छतमाथि पनि थाङ्रा नचाहिने हिसाबले यस्तो तरिकाले चाहिँ यहाँ हामीले सब्जी उत्पादन गरेका छौँ। यस्तो तरिकाले फलिरहेको छ। यो चाहिँ आकर्षण भन्ने एउटा लिक्विड पाउँछ। यो चाहिँ तपाईँको जति पनि भुसुनाहरू, किरा फटेङ्ग्राहरू चाहिँ यहाँभित्र तपाईँले दर्शक पनि देख्न सक्नुहुन्छ। यहाँ चाहिँ किरा पुरा जमिरहेको अवस्था छ। यसले चाहिँ बाली नालीलाई अब फस्टाउनु हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यो हामीले आकर्षण मेडिसिन लाएर यसरी चाहिँ झुन्डाइरहेको अवस्था छ। यो साल त यति मजाले लौका फल्या छ। यता चाहिँ हामीले च्याङ जस्तो बनाएर थाङ्रा दिएको भनेपछि यो मुनि चाहिँ सुँगुर खोर, कुखुरा खोरहरू छ। यो खोरको चाहिँ माथि टिनमाथि चाहिँ अब तपाईँको थाङ्रा पनि नपर्ने यस्तो तरिकाले चाहिँ हामीले खेती लगाएका छौँ, लौकाको खेती। तपाईँहरू पनि यो विधि अपनाएर सब्जी लगाउनु होला। यहाँ चाहिँ सिमीहरू, माङ्राहरू लगाइरहेको अवस्था। यो चाहिँ भर्खरै मात्रै आउँदै गरेको छ। त्यसै गरी यहाँ फर्सीहरू आइरहेको छ भने त्यसै गरी यहाँ भिन्डीहरू, काँक्राहरू भर्खरै उम्रिँदै गरेको अवस्था छ। यो सालको चाहिँ लौका फला यस्तो छ है दर्शकवृन्द, तपाईँहरू एकदम अहिले धमाधम बिक्री भइरहेको अवस्था छ। अब यहाँ यसरी डोकोमा लाउँदै गरे अवस्था छ। यहाँ अहिले मेरो गृहमन्त्रीज्यूले चाहिँ एकदम यो बजारमा चाहिँ बेच्नलाई तयारी भइरहेको अवस्था छ। यो अब मान्छेले काम गरेर सानो हुँदैन है, यतिको मेहनत चाहिँ हुनुपर्छ है। ल अहिले घरबाट चाहिँ लौका लिएर हामी जाँदैछौँ बजारतर्फ। यस्तो हुनुहुन्छ है हाम्रो, साह्रै जाँगरिलो हुनुहुन्छ है हाम्रो गृहमन्त्रीज्यू। यस्तो तरिकाले पुरा एक डोको 20-22 वटा होला यहाँभित्र बेच्न लाँदै गरेको अवस्था। ल यहाँ अहिले हामी चोकमा ल्याइपुगिसकेको अवस्था छ। लौका चाहिँ यहाँ बेच्नलाई ल्याइरहेको अवस्था। पसिना निकाल्नु पऱ्यो, मेहनत गर्नु पऱ्यो होइन दाइ। भिडियो गर्ने फोटोग्राफर हाम्रो भाइलाई धेरै धेरै धन्यवाद।